यो बुलन्द लिडर खोजी अभियानमा पञ्चकन्या गाउँपालिकाको टिमले जुन एउटा अभियान लिएको छ यो अत्यन्तै सराहनीय छ। म एक पहिला योभन्दा अगाडि सामाजिक क्षेत्रमा कार्यरत भएको कारणले गर्दा पनि विद्यार्थीहरूलाई कसरी उत्प्रेरित गर्ने भन्ने विषयमा मैले धेरै ठाउँमा भाग पनि लिएको छु र म आफै पनि सहभागी भएको छु। जस्तै योभन्दा अगाडि एउटा हरिश ओली भन्ने सरले कार्यक्रम गर्दामा अभिभावक र विद्यार्थीलाई सँगै राखेर विद्यार्थीले गरेका गल्तीहरू जुन मिडिया मार्फत आउँदामा अत्यन्तै त्यो विद्यार्थी रोएको, विद्यार्थीले मैले गल्ती गरेको रहेछु, अब यस्ता गल्तीहरू मैले अब आइन्दा गर्ने छैन भनेर त्यो भएका अवस्था वास्तविकता देखाउँदामा साँच्चीकै हामीले पनि यस्तो कार्यक्रम भए हुन्थ्यो पञ्चकन्यामा पनि हामीले अपेक्षा गरेका थियौँ। साँच्चीकै पञ्चकन्याको गाउँपालिकाले हाम्रो यो मागलाई सम्बोधन गरेको छ र यस्तो कार्यक्रम भएको छ। र मैले राजन सरलाई पनि सम्झिहालेँ, हाम्रा एकजना राजन भट्टराई सर हुनुहुन्छ, यस्तै जोसिलो पारामा उहाँले मोटिभेसनल क्लासहरू दिनुहुन्छ र उहाँको भनाइअनुसार के छ भने हामी एक पक्ष मात्रै लागि परेर कदापि सम्भव छैन। यसमा हामी अभिभावक, विद्यार्थी, शिक्षक सबैजनाले एउटा टिम वर्क बनेर काम गर्न सक्यो भने र विद्यार्थीमा अहिले जुन यो समय अनुसारको विद्यार्थीमा अनुशासनको कमी, त्यसपछि गएर नकारात्मक कुराहरूमा खोजी गर्ने कुराहरूलाई पन्छाएर आफूले सिक्नुपर्ने कुरा के हो, म भविष्यमा गएर के बन्छु र त्यो भविष्यमा मैले गर्न खोज्ने कुराहरूलाई अहिलेदेखि नै कसरी लगनशील हुने भन्ने कुरामा जुन यो आजको कार्यक्रमले अलिकति बढी फोकस गरेको छ त्यसमा पनि धेरै धेरै धन्यवाद। र म यो कार्यक्रममा आज यो लिडरसिप छान्ने क्रममा म निर्णायकको भूमिकामा रहँदा के भयो भने हामी त सरकारी विद्यालयका शिक्षक हौँ, हामीले हाम्रै विद्यार्थीलाई पनि लिडरसिप यो निर्णय गर्ने क्रममा हामीले विद्यार्थीहरूलाई केही पनि भनेका थिएनौँ, किनकि हामी निजी बोर्डिङ विद्यालय होइनौँ। यो तिमीहरूको यो यो हुँदैछ, यो यो तयारी गर भनेर हामीले केही पनि भनेनौँ। हामीले मात्र के भन्यौँ भने यो विद्यालयमा कार्यक्रम हुँदैछ, यो विद्यालयका अलावा अरू विद्यालयबाट पनि विद्यार्थी आउँदैछन् र हामीले त्यहाँ बुलन्द आवाज खोजमा हामी समावेश हुनुपर्छ मात्र भनेका थिएँ। त्यही भएर मलाई अलिकति के सहज पनि भयो भने विद्यार्थीले तत्कालको तत्काल त्यहाँ गएर बोल्नुपर्ने हुँदामा मैले के बोल्ने, विषयवस्तु कसरी प्रवेश गर्ने भन्ने र कुन विषयवस्तु चयन गर्ने भन्ने बेलामा उनीहरू अलमल्ल थिए र हामीलाई अलिक केही सहज भयो। नत्र हामीले योभन्दा अगाडि नै पूर्व घोषित अनुसार विद्यार्थीलाई चाहिँ यो टपिकमा बोल्नुपर्छ, यसरी बोल्नुपर्छ भनेर सिकाएको भए सायद हामीले त्यो सहभागी मध्येबाट 5 जना छनौट गर्न हामीलाई धेरै गाह्रो पर्ने थियो, मेरो टिमलाई नै गाह्रो पर्ने थियो। त्यस कारणले गर्दा हामीले केही पनि भनेनौँ र उनीहरूले त्यत्तिको अपरझट बोल्नुपर्दा पनि उनीहरूले हामी आफ्नो क्षमतालाई नितान्त रूपमा अत्यन्तै सौहार्द रूपमा प्रस्तुत गरे, आफ्नो जोसिला भनाइहरू पनि राखे र त्यही मध्येबाट पनि हामीले छनौट गर्नै पर्दामा जुन पाँचजना मात्रै छानिएका भए त हामीलाई त्यति गाह्रो पर्ने थिएन। धेरै सहभागी मध्येबाट 5 जना छनौट गर्ने बेलामा हामीलाई केही अलिकति बाधा पनि भयो, कसलाई छान्दामा नम्बर पनि उस्तै आउँदामा पोइन्टमा मात्रै फरक पर्यो र त्यसले गर्दा चाहिँ यो नेपालमा बोल्ने मान्छेहरूको आफ्नो व्यक्तित्व बिक्छ, बोल्ने मान्छेहरूले नै केही गर्छन्। हुन त अब फेरि त्यो भन्दै गर्दामा नेतृत्व तहमा पुग्ला र त्यसमा अरू आलोचनाहरू पनि आउला। त्यस कारणले गर्दा हामीले भन्छौँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने चाहिँ हाम्रा विद्यार्थीहरूमा त्यो क्षमता छ र त्यो क्षमतालाई हाम्रो विद्यार्थीहरूले प्रस्फुटन गरेका छन्। अरू विद्यालयबाट आएर पनि हाम्रो विद्यालयमा भएका कार्यक्रमहरूमा नियालेका छन् र उनीहरूले पनि आफ्नो भनाइराखेका छन् र उनीहरू पनि छानिएका छन्। यसले गर्दा के भएको छ भने नितान्त रूपमा आज यो लिडर खोजी मात्रै होइन, आफूभित्र भएको प्रतिभा मात्रै होइन, म के छु, मेरो भूमिका के हो र अब मैले के गर्नुपर्छ भन्ने कुरामा अभिभावक पनि कन्भिन्स भएको छन्, विद्यार्थी पनि कन्भिन्स भएको छन्, हामी शिक्षक पनि कन्भिन्स भएको छौँ। र मैले अघि नै भने हामीले यस्ता मोटिभेसनल क्लासहरू अझै सञ्चालन गर्दै गयो भने हामी यो सबै अभिभावकमा होस्, शिक्षकमा होस्, विद्यार्थीमा होस्, एउटा जाँगर पनि पलाउँछ, मैले के गर्नुपर्छ भन्ने कुरा पनि उसले सिक्दै जान्छ र भविष्यमा यो सबै पाटो मिल्यो भने नतिजा पनि राम्रो आउँछ, व्यक्तित्व विकास पनि हुन्छ र समग्र देशको पनि विकास हुन्छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
पालिकालाई वडालाई सम्झाउन।
अब यो बुलन्दा लिडर खोजी अभियानमा हाम्रो पञ्चकन्या गाउँपालिकाले जुन हाम्रो एउटा मागलाई अथवा हाम्रो यो इच्छालाई सम्बोधन गर्नलाई जुन प्रयास गर्यो त्यो पालिकाका अध्यक्ष आदरणीय तेजबहादुर तामाङज्यू, वडा अध्यक्ष रमाबाबु पराजुली लगायत यो बुलन्दा आरके बुलन्द आवाज प्रणालीलाई पनि विशेष धन्यवाद दिन्छु। र यस्ता कार्यक्रम यो सुरुवात हो र यसले निरन्तरता पाउनेछ र अझै सशक्त कार्यक्रमहरू, अझै उत्प्रेरणा जगाउने कार्यक्रमहरू लागू गर्न सकेमा विद्यार्थी, शिक्षक र अभिभावक लगायत सिङ्गो पञ्चकन्या नै समृद्ध बन्छ भन्नेमा म प्रतिबद्ध छु र उहाँलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।